दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ धनु राशि। त दर्शकवृन्द, आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोड विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन अबको 4 महिना झन्डै 2025 को सन् 2025 को डिसेम्बर महिनासम्म, यानि यसरी भन्दाखेरि माघ महिनासम्मको समय के कस्तो रहनेछ त विशेष गरिकन धनु राशिका व्यक्तित्वहरूका लागि भाग्यबल भाग्यशक्तिले के कस्तो साथ दिनेछ त, यहाँहरूको वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस प्रपर्टीदेखि लिएर यहाँहरूको पर्सनालिटीदेखि लिएर यहाँहरूको सन्तान क्षेत्रदेखि लिएर विशेष गरिकन जब जागिरदेखि लिएर अन्य कुराहरूमा के कस्तो स्थिति, व्यापार व्यवसाय बिजनेसमा के कस्तो स्थितिहरू पार्दैछ त, जसको प्रभाव यहाँनिर तपाईँको चाहिँ अहिलेको हिसाबमा देवगुरु बृहस्पति यानि तपाईँको चाहिँ 3 गुणा रफ्तारले चलिराखेको अवस्था छ, जसमा देवगुरु बृहस्पति जो देवताको गुरु हुनुहुन्छ मिथुन राशिमा गोचर चलिराखेको अवस्था छ, फेरि कर्कटमा रहनेछन् सज्जनवृन्द र त्यसपछिबाट फेरि तपाईँको चाहिँ यहाँनिर मिथुन राशिमा नै गोचर गर्नेछन्, यानि वक्री अवस्थामा पनि रहनेछन् देवगुरु बृहस्पति। र शनि 28 नोभेम्बरसम्म वक्री अवस्था यानि उल्टो चालमा छन्। राहु कुम्भ राशिमा छन्, स्याडो प्लानेट ग्रह मायावी ग्रह राहु जो रहस्यमय ग्रह रहेको छ सज्जनवृन्द, जसमा यहाँनिर कुम्भ राशिमा गोचर गरिराखेको अवस्था छ। केतु सिंह राशिमा गोचर गरिराखेको अवस्था छ। र अहिलेको हिसाबमा यो प्रेजेन्ट समयमा यानि भाद्र महिनामा सूर्यले पनि आफ्नो राशि आफ्नो प्लानेट चेन्ज गरेर यहाँनिर तपाईँको चाहिँ जुन राशिमा थियो त्यहाँबाट परिवर्तन भएर सूर्य ग्रह साक्षात जहाँ स्वगृही भइकन सिंह राशिमा गोचर गरिराखेको अवस्था छ। सूर्यले 4 चोटिसम्म राशि परिवर्तन गर्नेछन् भनेपछि झन्डै नोभेम्बरसम्मको पिरियडमा सज्जनवृन्द चन्द्रमाले अढाई अढाई दिनमा तपाईँको चाहिँ आफ्नो राशि परिवर्तन गरिरहेको अवस्था रहन्छ। र जसमा यो सबै ग्रहहरूको स्थिति हेर्दाखेरि जसमा के कस्तो प्रभाव पर्दैछ र जसले प्रत्यक्ष रूपमा यहाँनिर तपाईँको चाहिँ धनुराशिका व्यक्तित्वहरूको जीवनमा कैयौँ क्षेत्रमा प्रभाव पार्नेछ। आउनुहोस् चर्चा गरौँ कुन कुन क्षेत्रमा प्रभाव रहनेछ, जसको सकारात्मक र नकारात्मक ऊर्जा प्रभाव के कस्तो रहनेछ त, यहाँहरूका गरिएका कर्म र भाग्यले कतिको साथ दिनेछ। धनु राशि विशेष गरिकन यहाँनिर धनु राशिका महानुभावहरूका लागि कैयौँ क्षेत्रमा सफलताका योगहरू देखिएका छन् र साथमा विशेष त यहाँहरूको देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूको साझेदारी कर्महरू सफल हुनुका साथमा जो व्यक्तित्वहरू व्यापार व्यवसायमा इन्भेस्ट गरिरहनु भएको छ उहाँहरू साझेदारी कर्म गर्नुहुन्छ भने उहाँहरूका लागि पार्टनरसिपमा गरिएका कर्मबाट भरपुर मात्रामा लाभ प्राप्ति हुने सङ्केत देखिएको छ विशेष धनुराशिका महानुभावहरूका लागि। र साथमा जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ या विवाहका लागि अगाडि बढिराख्नु भएको छ भने उहाँहरूको यानि लभ लाइफ या रिलेसनसिप तपाईँको चाहिँ विवाहमा परिणत रहन सक्छ यहाँहरूका लागि विशेष गरिकन, या लिभिङमा बसिराख्नु भएको छ भनेपछि त पार्टनरसिपमा गरिएका कार्यहरू सक्सेस रहनेछन्। व्यापार व्यवसाय बिजनेसमा भरपुर रूपमा यहाँहरूका लागि शुभ सफलता प्राप्ति हुनुका साथमा बेनिफिट प्रफिटजनक अवस्थाहरू देखा पर्नेछ। जो अविवाहित छन् तिनीहरूका लागि विवाहको योग पनि यहाँनिर निर्माण हुने अवस्था रहनेछ सज्जन। प्रेम सम्बन्ध बलियो भएर जानेछ, मजबुत भएर जानेछ र दाम्पत्य जीवनमा आएका क्लेशहरू हटेर जानेछन्। पार्टनरसिपमा सहकार्य गर्दा व्यापार व्यवसायमा राम्रै लाभ हुने लक्षण देखिन्छ। र साथमा गुरु त्यसपछिबाट यही नोभेम्बरसम्मको पिरियडभित्रमा फेरि देवगुरु बृहस्पति तपाईँको चाहिँ कर्कटमा आउनेछन्, जसमा तपाईँको चाहिँ पुरानो धन रकम तपाईँले कसैलाई दिनुभएको थियो या ऋण सापट्टि दिनुभएको थियो, उठ्न सकेको थिएन, यहाँहरूको धन फसेको समस्या थियो भनेपछि यहाँहरूको धन उठ्ने सङ्केत देखिन्छ। पैतृक सम्पत्तिबाट पनि अत्यन्त राम्रो लाभ हुने देखिन्छ। पैतृक सम्पत्ति प्राप्तिको योग पनि बनेको छ सज्जनले। र कुनै पनि अलिकति लापरवाही गर्नाले या तपाईँको चाहिँ कुनै पनि हचुवाको भरमा कसैलाई धन दिनाले या तपाईँको चाहिँ व्यक्तिलाई एनालाइसिस नगरिकन धन दिनाले यहाँहरूको तपाईँको चाहिँ धन फस्ने सम्भावना पनि रहन सक्छ। यो कुरामा चाहिँ सावधान रहनुहोला धनुराशि। र साथमा विशेष गरिकन गुप्त किसिमका कर्महरूबाट यहाँहरूका लागि लाभ रहनेछ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने जति सक्दो गुप्त गर्नुहोला सज्जनवीर। यहाँहरूको इन्टरनल पावरमा तपाईँको चाहिँ वृद्धिका अवस्थाहरू रहनेछन्। आध्यात्मिक भावना हजुरको वृद्धि रहनेछ, भगवानसँगको आस्थामा वृद्धि रहनेछ सज्जनवीर। र साथमा तर स्वास्थ्यमा चाहिँ केही पेट सम्बन्धी समस्या या पेन रहन सक्छ, हेल्थ इस्युका प्रब्लममा, र साथमा मुटु सम्बन्धी प्रब्लम जसलाई हृदयघात या तपाईँको चाहिँ अन्य कुराहरूको जोखिम पहिलेको स्थिति पहिलाबाट भइराखेको थियो, उहाँहरूलाई केही असहज वातावरण बनिन सक्छ, अत्यन्त सावधान रहनुहोला। मानसिक रूपमा केही दबाव, टचर पारिवारिक क्षेत्र या पारिवारिक ब्याकग्राउन्डको कारणले रहन सक्छ यहाँहरूका लागि। र साथमा उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। विशेष यो 4 महिनाको पिरियड धनुराशिका व्यक्तित्वहरूका लागि यहाँनिर साढे सातीको प्रभावले कामहरूमा केही ढिलासुस्ती अप्ठ्यारो पनि रहन सक्छ, सावधान रहनुहोला। अब गुरु वक्री अवस्थामा पनि रहँदैछन्। यही जुन 4 महिनाको पिरियड छ फेरि मिथुनमा गोचर गर्नेछन् गुरुले सज्जनबिन, कर्कटबाट फेरि मिथुनमा गोचर गर्नेछन् र फेरि रेट्रोग्रेड अवस्थामा गुरु ग्रहलाई देख्न सकिनेछ, जसमा पुरानो मुद्दा मामिला हजुरको बनिराखेको थियो भने यहाँहरूको सक्सेस रहनेछ यो 2025 को झन्डै तपाईँको चाहिँ अन्त पिरियडसम्म। र साथमा विवाद या तपाईँ चाहिँ उल्झनमा फसिराख्नु भएको थियो भने विवादबाट माथि उठ्ने सङ्केत देखिन्छ। अधुरो रहेका धन सम्बन्धीका कारोबारहरू या आर्थिक कारोबारहरू यहाँहरूको परिपूर्ण रहनुका साथसाथमा तर स्किल लेभलमा चाहिँ वृद्धिको अवस्थाहरू रहनेछ। विद्यार्थीवर्गहरूका लागि पनि पढाइ लेखाइदेखि लिएर परीक्षा प्रतियोगितामा उच्च सफलताको योग बनेको छ सज्जनबिन। र कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुनुको साथमा यहाँहरू अभिभावक हुने व्यक्तित्वहरूका लागि आफ्नो पुत्र पुत्री या छोराछोरीको कार्य बन्नाले या सन्तानको कार्य बन्नाले यहाँहरूको मन हर्षित रहनेछ, कार्य सफलता रहनेछ, सन्तान क्षेत्रका कामहरू अगाडि बढ्ने सङ्केत देखिन्छ। शनि वक्रीको प्रभाव पनि रहिराखेको छ। यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन धनुराशिका महानुभावहरूका लागि शनि वक्री भए सँगसँगै सञ्चारमा वृद्धि भएर जानेछ। यहाँहरूको व्यापार व्यवसाय बिजनेस या राजनैतिक क्षेत्र या राजनैतिक करियर या अन्य क्षेत्रहरूमा यहाँहरूको जुन जोखिम बनिराखेको थियो त्यो जोखिम हटेर जानेछ। सकारात्मक भाव सकारात्मक परिणाम यहाँहरूलाई मिल्ने सङ्केत देखिन्छ। लेखन क्षेत्र, गायन क्षेत्र या तपाईँ चाहिँ डान्सिङ क्षेत्र, यी क्षेत्रहरूबाट या स्पोर्टिङ क्षेत्रबाट यहाँहरूका लागि लाभप्रद रहनेछ। विजयताको सम्भावना अत्यन्त धेरै देखिन्छ। यात्रामा नयाँ चुनौतीहरू थपिन सक्छन्। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला र अवसरहरू पनि प्राप्ति हुने सङ्केत देखिन्छ। यानि कैयौँ त्यस्ता क्षेत्रहरूबाट अपर्च्युनिटीहरू यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिन्छ। भाइ बहिनी या मित्रजनहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि उच्च बन्नेछ सज्जनबिन। केही सम्बन्धमा सानसानो कुरामा आर्ग्युमेन्टका स्थितिहरू पनि रहन सक्छ। सम्बन्धलाई शुभ तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला यहाँनिर धनुराशिका महानुभावहरू। मेहनत गरे अनुसारको फल यहाँहरूका लागि प्राप्ति हुनुका साथसाथमा र साथमा फलमा केही तपाईँको चाहिँ मेहनत, तर जति धेरै मेहनत गरिन्छ तर मेहनत गरे अनुसारको फल प्राप्ति गर्न अत्यन्त कठिनको स्थिति रहन सक्छ। त यस्तो प्रकारको स्थिति बनिराखेको छ धनुराशिका महानुभावहरूका लागि। यहाँहरूको उच्च सफलता प्राप्ति हुनुका साथसाथमा मेहनत गरे अनुसारको जुन मेहनत हजुरले गरिराख्नु भएको छ त्यो अनुसारको फल अहिलेको प्रेजेन्ट समयमा प्राप्ति गर्न अत्यन्त कठिन स्थिति बनिराखेको अवस्था छ। धनुराशिका व्यक्तित्वहरूका लागि अत्यन्त सजग रहेर कार्य गर्नुहोला सज्जनविद। कुनै पनि क्षेत्रमा इन्भेस्ट या लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर बुद्धि विवेक लगाएर मात्रै कार्य अगाडि बढाउनुहोला भन्न चाहन्छु। र साथमा यहाँनिर विशेष गरिकन अबको 4 महिना धनुराशिका व्यक्तित्वहरूका लागि यहाँहरूको सफलता प्राप्ति हुने क्षेत्र बताउँदैछु, जुन अत्यन्त धेरै सफलता प्राप्ति हुनेछ। हजुरले एउटा डायरीमा लेखेर राख्नुहोला। पहिलो कुरा विवाह। जो व्यक्तित्वहरू यहाँनिर तपाईँको चाहिँ विवाह या सम्बन्धलाई तपाईँको चाहिँ दृढ बनाउने कोसिस रहनेछ, यानि मिठासता कायम हुनेछ र साथमा वैवाहिक जीवनमा आएका उतार चढावहरू हटेर जाने देखिन्छ। नयाँ व्यापार व्यवसाय पार्टनरसिपमा जो व्यक्तित्वहरू लगानी गर्दै हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभ समय रहनुका साथसाथमा पैतृक सम्पत्ति सम्बन्धीका कामहरू बन्नेछन् सज्जनवृन्द। यदि बाधक बनेका थिए, रोकावट बनेका थिए, विवादास्पद बनिराखेको अवस्था थियो भनेपछि यहाँहरूको पैतृक सम्पत्ति प्राप्तिको शुभ योग चान्स प्राप्ति रहेको छ। र साथमा नयाँ सिप, आफूसँग भएको ज्ञान या नलेजबाट भरपुर रूपमा इनर्जीका साथमा यहाँहरूले तपाईँ चाहिँ कुनै पनि क्षेत्रमा जोस जाँगरका साथमा काम गर्ने शुभ अवसर प्राप्ति हुने देखिन्छ, प्रतिष्ठा पनि प्राप्ति हुने देखिन्छ। र साथमा धार्मिक कार्यहरू, दान पुण्यादि कर्महरू पनि धनुराशिका व्यक्तित्वहरूले यो 4 महिनाको पिरियड भगवानप्रतिको आस्थामा दृढ निश्चय विश्वासिलो रहनेछन्। यात्रामा कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने योजना अनुसार अगाडि बढ्नुहोस्, यहाँहरूको सफलता रहनेछ। कुनै पनि मेन्टालिटीका साथमा कुनै पनि योजनाबद्ध रूपमा अगाडि बढेका खण्डमा यहाँहरूको सफलता प्राप्ति हुने देखिन्छ। र साथमा धनुराशिका व्यक्तित्वका लागि अब 25 शुभ क्षेत्रहरू यहाँहरूको बताउँदैछु, अत्यन्त महत्त्वपूर्ण छ सज्जनवृन्द, ध्यान दिएर सुन्नुहोला। देश विदेश अन्तर्राष्ट्रिय स्तर कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफू बस्ने ठाउँको नाम लेख्न नभुल्नुहोला कमेन्ट बक्समा। हजुरहरूलाई पनि चिना कुण्डली हेर्नु छ या विधि विधान गर्नु छ भनेपछि या कामहरू बन्न सकेको छैन, पारिवारिक मामलामा तनाव टेन्सन बनिराखेको अवस्था छ या श्रीमान श्रीमती बिचमा झै झगडा कलेश मात्र हुन्छ या माङ्गलिक दोषको प्रभाव बनिराखेको छ या कालसर्पजनित दोषको प्रभाव बनिराखेको छ या पितृदोषको प्रभाव बनिराखेको छ, जसको नेगेटिभ इस्यु तपाईँले फेस गरिराख्नु भएको छ भने यहाँहरूले 9846647395 मा चिना कुण्डली हेर्न सक्नुहुन्छ, आफ्नो ग्रह गोचरको विषयमा जान्न सक्नुहुन्छ। र साथमा विशेष गरिकन यहाँहरूलाई शुभ हुने भनेको पहिलो कुरा विद्यार्थीवर्गहरूका लागि शिक्षामा हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू अगाडि बढ्नुभएको छ उहाँहरूका लागि भरपूर रूपमा सफलता प्राप्ति हुनुका साथमा नयाँ चान्स प्राप्ति हुने देखिन्छ। अध्ययन अध्यापनमा अत्यन्त वृद्धिका अवस्थाहरू रहनेछन्, शुभ रहनेछ। या तपाईँको चाहिँ विद्यार्थीवर्गका लागि नयाँ कलेजमा अप्लाईको या तपाईँको चाहिँ यानि तपाईँको चाहिँ भर्ना या तपाईँको नयाँ कलेजबाट कुनै अफर आउन सक्छ या तपाईँको चाहिँ जो व्यक्तित्वहरू धनुराशिका हुनुहुन्छ हजुरहरूको ट्यालेन्टेडको तपाईँको खुबीको यहाँनिर तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ। र साथमा विशेष गरिकन आध्यात्म क्षेत्र, ज्योतिष क्षेत्रमा जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ उहाँहरूका लागि पनि शुभ रहने देखिन्छ। र साथमा कानुनी पेसा सम्बन्धी या तपाईँको चाहिँ कुनै पनि या तपाईँको चाहिँ वकिल लयर्स हुनुहुन्छ भने उहाँहरूका लागि पनि शुभ चान्स या शुभ सफलता प्राप्ति हुने देखिन्छ। र साथमा विशेष गरी वैदेशिक यात्रासँग सम्बन्धित जोडिएका व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू या तपाईँ चाहिँ विदेशमै हुनुहुन्छ भने पनि उहाँहरूका लागि नयाँ अफर, नयाँ अपर्च्युनिटी प्राप्ति हुने देखिन्छ। यात्रा, पर्यटन या तपाईँको चाहिँ यहाँनिर ट्राभल एजेन्सी सम्बन्धी काम कारोबार गर्ने जो धनुराशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ संयोग बनेको छ। भाग्यले साथ दिनेछ, गरिएका कर्मबाट बेनिफिट अवश्य पनि प्राप्ति हुने देखिन्छ। र साथमा विशेष गरी लेखन, पत्र पत्रिका या पत्रकारिता जो व्यक्तित्वहरू न्युज रिपोर्टर हुनुहुन्छ या कुनै पनि प्लेटफर्ममा कार्य गर्नुहुन्छ भने उहाँहरूलाई नयाँ अवसर प्राप्ति हुनुका साथमा उहाँहरूको कर्मको तपाईँको चाहिँ दक्षताका साथमा यहाँहरूको सिप सिकाइ, सिप या तपाईँको चाहिँ त्यसको प्रतिष्ठा प्राप्ति हुने देखिन्छ। र साथमा शिक्षा सामग्री सम्बन्धी जो व्यक्तित्व सप्लाई गर्नुहुन्छ उहाँहरूका लागि पनि शुभ रहने देखिन्छ। धार्मिक आध्यात्मिक सामग्रीहरूको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू जो पूजा सामग्री या अन्य तपाईँको चाहिँ पूजा सामग्री सम्बन्धीको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ रहनेछ धनुराशि हुनुहुन्छ भनेपछि। र साथमा विशेष वैदेशिक व्यापार यानि एक्सपोर्ट इम्पोर्ट सम्बन्धीको तपाईँको चाहिँ कार्यहरूबाट यहाँहरूका लागि शुभ रहनुका साथमा भाग्यले साथ दिनेछ। यी क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ सफलता प्राप्ति हुनुका साथमा अत्यन्त अगाडि बढ्न सक्नेछन्। जो व्यक्तित्वहरू टेक्नोलोजी सम्बन्धी, यदि धनुराशिको हुनुहुन्छ टेक्नोलोजी सम्बन्धीका कार्यहरूमा अगाडि बढ्नुभएको छ या कार्य गर्नुहुन्छ या व्यापार व्यवसाय गर्नुहुन्छ या बिजनेस गर्नुहुन्छ ती सम्बन्धी चाहिने सामग्रीहरूको या सफ्टवेयर सम्बन्धीको भनेपछि यहाँहरूका लागि शुभ रहनुका साथमा अनलाइन व्यापार या डिजिटल मार्केटबाट पनि शुभ फलिफापको योग देखिएको छ सज्जनवृन्द। र साथमा बिमा यानि इन्सुरेन्स कम्पनी तथा तपाईँको चाहिँ वित्तीय संस्थाहरूमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ सफलता प्राप्ति हुने देखिन्छ। र साथमा होटल, लज, रेस्टुरेन्ट यी क्षेत्रहरूबाट पनि जो व्यक्तित्वहरू यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूका लागि शुभ रहने देखिन्छ। र साथमा खेलकुद या प्रशिक्षण सम्बन्धीको कुनै पनि कार्य गर्ने या गराउने व्यक्तित्वहरूका लागि पनि शुभ रहनेछ यदि धनुराशिको हुनुहुन्छ भने। र साथमा एग्रिकल्चर फार्म या तपाईँको चाहिँ कृषि क्षेत्रबाट यहाँहरूको शुभ रहने देखिन्छ। विशेष धनुराशिको हुनुहुन्छ भने जो कृषि सम्बन्धीका सामग्रीहरूको बेचबिखन गर्नुहुन्छ या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा अगाडि बढ्नुभएको छ उहाँहरूका लागि शुभ रहनेछ। या मेडिसिन या त तपाईँको चाहिँ विशेष गरिकन हेल्थ प्रोडक्ट्स को व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि शुभ रहनेछ। र साथमा गाडी तथा यात्रा सेवा जो व्यक्तित्वहरू अगाडि बढ्नुभएको छ त्यसमा पनि शुभ सफलता प्राप्ति हुनुका साथसाथमा प्रिन्टिङ प्रेस सम्बन्धीका कार्यहरूबाट पनि यहाँहरूका लागि लाभ रहनेछ। समाचार या मिडिया लाइनमा जो प्लेटफर्ममा कार्य गर्नुहुन्छ उहाँहरूका लागि शुभ रहने देखिन्छ। सुन चाँदी गरगहना को व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू जो धनुराशिको हुनुहुन्छ भने उहाँहरूका लागि पनि शुभ सफलता भाग्यले साथ दिने समय बनेको छ सज्जन। जो व्यक्तित्वहरू मेडिकल वा हेल्थ क्लिनिक खोलेर बस्नुभएको छ यदि धनुराशिको हुनुहुन्छ भनेपछि उहाँहरूका लागि उच्च सफलता प्राप्ति हुने समय देखिएको छ। अबको 4 महिना जो मेडिकल सेक्टर सम्बन्धीका सामग्रीहरूको बेचबिखन या तपाईँको चाहिँ उहाँहरू आफ्नै व्यापार छ भनेपछि उहाँहरूका लागि शुभ रहने देखिन्छ। र साथमा सञ्चार मिडिया लाइन यी क्षेत्रहरूमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ अवसर प्राप्ति हुनुका साथमा रियल इस्टेट सम्बन्धी लगानी गर्ने जो इन्भेस्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ रहनेछ। र साथमा ब्युटी सम्बन्धी या तपाईँ चाहिँ ब्युटी पार्लर सम्बन्धी, योगा यानि मेडिटेसन सम्बन्धी र फिटनेस सम्बन्धी जो व्यक्तित्वहरू कार्य गर्नुहुन्छ उहाँहरूका लागि पनि शुभ संयोगको समय बनेको छ। भाग्यले साथ दिने यानि बेनिफिट मिल्ने समय रहेको छ। परामर्श सेवा या कन्सल्टेन्सी सम्बन्धी कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ रहनेछ। भाग्यले साथ दिनेछ। गरिएका कर्म शुभ रहनेछन्। यी क्षेत्रमा भरपुर नाफाजनक स्थितिहरू देखा पार्न सक्नेछन्। धनुराशिका व्यक्तित्वहरूका लागि निकै शुभ समय बन्नुका साथमा जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ भन्दा भाग्य खुल्दैछ। यो समय यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सज्जनबिन, कृपया कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। साक्षात् लक्ष्मी भगवती माताको कृपा हुँदैछ। यहाँहरू धनुराशिका व्यक्तित्वहरू विगतदेखि नै कामहरू नबनेर कैयौँ व्यक्तित्वहरू तडपिराखेको अवस्था छ, यानि बनिराखेका छैनन् कार्यहरू। विदेशको भिजा लगाउनु भयो, त्यहाँ पनि तपाईँको चाहिँ घाटा नोक्सानी बेहोर्नु पर्ने अवस्था र कैयौँ क्षेत्रमा धन फसाउनु पर्ने अवस्था या काम बन्छ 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 भन्यो, लास्टमा हिरोदेखि जिरोको अवस्थामा पुर्याइदियो। त्यो प्रकारको यहाँहरूले आफ्नो फिल्डमा तपाईँको चाहिँ प्राप्ति गरेका कुराहरू रहेका छन्, जसमा हानि नोक्सानी गद्दारी धोका धोकेबाजहरू मात्रै धनुराशिका व्यक्तित्वहरूलाई प्राय भेटिन्छन् सज्जनबिन। प्राय धनुराशिका व्यक्तित्वहरूलाई कुनै पनि क्षेत्रमा धोकेबाज भेटिन्छन्, हो या होइन कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। धोकेबाज हिरोदेखि जिरोसम्म उतारिदिन्छन् सज्जनबिन। धनुराशिका व्यक्तित्वहरू निकै सावधान र सजग रहनुहोला र साथमा निकै मेहनती हुने गर्दछन्। धनुराशिका व्यक्तित्वहरू आफ्नो काम कारोबार गरेर अगाडि बढ्ने हुँदछन् सज्जनबिन। कसैको चियो चर्चो नगर्ने र आफ्नै तरिकाले अगाडि बढ्ने, मेहनत पौरखमा तपाईँको चाहिँ अगाडि बढ्ने खालका हुने गर्दछन्। र जीवनमा धोका धेरै प्राप्ति हुन्छ धनुराशिका व्यक्तित्वहरूलाई। बार बार तपाईँको चाहिँ अप्ठ्यारा सिचुएसनहरू फेस गर्नुपर्ने अवस्थाहरू रहन्छ। यहाँहरूको क्यारियरमा तपाईँको चाहिँ शुभ देखिएको छ। बिजनेस भाग्यमा उच्च सफलताको सिचुएसनहरू देखा पर्नेछ। धनभाव खुल्दै जानेछ। उच्च सफलतादेखि लिएर भाग्यको साथ रहनेछ। देवगुरु बृहस्पतिको पूर्णतया साथ देखिएको छ सज्जनबिन। र शनि बक्रीसँगै यहाँहरूका तपाईँको कैयौँ रोकिएका कार्यहरू पनि बन्नुका साथसाथमा भाग्यले पूर्णतया साथ दिनुका साथमा नयाँ व्यापार व्यवसायमा अगाडि बढिराख्नुभएका व्यक्तित्वहरूका लागि पनि शुभ योग, शुभ सफलताको योग बनेको छ। सम्बन्ध प्रेममा मिलन या तपाईँ चाहिँ प्रेममा शुभ सफलता मिल्नुका साथसाथमा विशेष गरिकन भाग्यले साथ दिनेछ। माङ्गलिक योग या वैदेशिक सफलताका धेरै तपाईँको चाहिँ उजाला किरणहरू छरिएका देखिन्छ, जसमा धनुराशिका व्यक्तित्वहरूको अबको 4 महिनाको पिरियड झन्डै तपाईँको चाहिँ 2026 लाग्नुभन्दा अगावै यहाँहरूको तपाईँको कैयौँ क्षेत्रमा सफलता प्राप्ति रहेको छ। कार्यमा ढिलासुस्ती हुनाले मन एकदमै तपाईँको चाहिँ अलिकति बेचैनको अवस्थामा रहन सक्छ। आफ्नो एकदमै डिसिप्लिनमा रहेर कुनै पनि काम कारोबार गर्नुहोला। साथमा तपाईँ चाहिँ शनिदेवको आराधना, पूजापाठ, मन्त्र जप यहाँहरूले नटुटाइकन गर्नुहोला। भाग्यले साथ दिनेछ। गरिएका कर्म शुभ रहनेछन्। र साथमा विशेष गरिकन भनेको जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ भाग्यले साथ दिनुका साथसाथमा गरिएका कर्म अत्यन्त शुभ रहनेछन्। अबको समयमा यहाँहरू नातिएर अगाडि बढ्नुहोला। धन लाभका स्थितिहरू रहनेछन्। भाग्य चम्किनेछ, सूर्य जस्तै चम्किनेछ सज्जनबिन। धनुराशिका व्यक्तित्वहरू निकै मेहनती हुने गर्दछन्। हजुरले विशेष गरिकन भनेको कुनै पनि काम कारोबार रोकिएको छ भनेपछि यो मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी यो मे त्वया कारे यस्मद्वैरी विनाशनम, यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। र साथमा सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वितः मनुष्यो मत प्रसादेन भविष्यति न संशय, यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ। धन पुत्र प्राप्ति या पुत्र या सन्तानमा सुख आनन्दता प्राप्तिका लागि, बाधा निवारणका लागि हजुरहरूले यो सिद्ध मन्त्रलाई जप गर्नुहोला, भाग्यले साथ दिनेछ। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्यो मत प्रसादेन भविष्यति न संशय, यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन हजुरहरूलाई विशेष गरिकन डर लागे जस्तो महसुस हुन्छ, शरीरमा झन्झनाहट बनिरहन्छ या नेगेटिभ प्रभाव बनिराखेको छ, शरीरमा निला प्रकारका दागहरू या तपाईँको चाहिँ निलो डामहरू तपाईँको चाहिँ बसिराख्दछ, मनमा एक प्रकारको भय बनिरहन्छ भनेपछि अनेकौं प्रकारका दोषहरू रहन सक्छन्, जहाँ छायात्मक ग्रहहरूको प्रभावले या रहस्यमय ग्रहहरूको जो स्याडो प्लानेट ग्रहहरू रहेका छन् जसको प्रभावले कैयौँ क्षेत्रमा बाधा, कैयौँ क्षेत्रमा विघ्न, कैयौँ क्षेत्रमा गरिएको लगानी पनि तपाईँको चाहिँ निस्तेज हुने गर्दछ। अत्यन्त सावधान रहनुहोला। र साथमा यदि यस्तो भएको छ हजुरहरूको जीवनमा कुनै तपाईँको चाहिँ कसैले जादु टुना मन्त्र गरे जस्तो मनमा फिल भइरहन्छ भनेपछि यो मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। शूलेन पाहिनो देवी पाहि खड्गेन चाम्बिके घण्टा स्वयेन पाही चाप जानी स्वयेन च, यो मन्त्रको जप गर्नुहोला। सबै प्रकारको कल्याणका निम्तिमा आफ्नो जीवनमा शुभ होस् भन्ने हेतुका साथमा हजुरहरूले सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्या त्र्यम्बके गौरी नारायणी नमस्तुते। यो मन्त्रको जप गर्न पनि सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। यदि शत्रुले धेरै नै दुःख दिइराखेका छन् भनेपछि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो महामन्त्रको जप गर्नुहोला। अष्टमीका दिनमा 108 पटक या शनिबारको दिनमा 108 पटक, मङ्गलबारका दिनमा 108 पटक यो मन्त्रको जप गर्नुहोला। यहाँहरूको शुभ रहनेछ, दुर्गा भगवतीको कृपा रहनेछ, भगवान नारायणको कृपा रहनेछ। शुभ रहोस्, जय रहोस्, मङ्गलमय रहोस्। प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? कमेन्ट बक्समा आफू बस्ने स्थानको नाम लेख्न नभुल्नुहोला। हर हर।